एक नेपाली छात्राको रहस्यमय मृत्यु, सहपाठी नेपाली विद्यार्थी आक्रोशित बन्नु अस्वाभाविक होइन, तर न्याय दिने र आवश्यक छलफल गर्ने भन्दा पनि कलेज प्रशासनले 500 बढी नेपाली विद्यार्थीलाई एकैपटक निष्कासित गर्यो। त्यसमाथि नेपाली विद्यार्थीमाथि भौतिक आक्रमण गर्दै उनीहरूलाई जबरजस्ती रेलवे स्टेसन ल्याएर छाडिएको छ। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा घटेको घटना हो, जुन घटनाले सिंगो नेपालको अपमान समेत गरेको छ। रहस्यमय मृत्यु भएकी नेपाली छात्रा प्रकृति लम्सालको बारेमा छानबिन गर्न आवाज उठाउने 500 नेपाली विद्यार्थी घर फर्काइए। त्यसमाथि पनि उनीहरूसँग कलेज प्रशासन एवं प्राध्यापक र कर्मचारीले गरेको दुर्व्यवहारले नेपालको अस्मितामाथि नै नराम्रो प्रहार गरेको छ। नेपालप्रति लक्षित गर्दै विद्यार्थीमाथि प्रयोग गरेको भाषा कुनै पनि स्वाभिमानी नेपालीले पचाउन सक्दैनन्। एक नेपाली छात्राले अनाहकमा ज्यान गुमाउँदा कलेज प्रशासनले गरेको व्यवहार वास्तवमा नै क्षमा योग्य छैन। तल्लो स्तरको अपमानजनक भाषा र व्यवहार प्रयोग गरिएको यो घटनामा सरकार कतिको गम्भीर बन्ला, यसतर्फ सबैको ध्यान खिचिएको छ। किनभने सार्वभौम संसदमा यो विषय राख्न खोज्दा रासोपा सांसद सुमना श्रेष्ठ अपमानित मात्रै भएनन्, बोल्न समेत पाइनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले ट्यास्स पारेर स्ट्याटस हालेर धर्म पुरा हुने होइन होला, किनभने कुराको गाम्भीर्यता चान्चुने छैन।
भारतमा नेपाली नागरिक र नेपालबाट अध्ययनका लागि गएका विद्यार्थीमाथि कस्तो व्यवहार हुन्छ त्यो छर्लङ्ग हुँदै आएको छ। भारतीयहरूको नजरमा बहादुर, दरबान र मोमोवाला भन्दा माथि उठ्न नसकेको नेपालीको छवि सदैव यस्तै छ। स्वाभिमान बेचेर पसिनासँग मूल्य साट्दै आएका नेपालीहरू भारतका गल्ली गल्लीमा भेटिन्छन्। यो राज्यले उब्जाएको परिस्थिति नै हो। के अब Kalinga Institute of Industrial Technology KIIT को विषयमा सरकार मौन साधेर बस्ने कि एउटा सार्वभौम मुलुकको नाताले आवाज बुलन्द पार्ने? नेपाली छात्राको मरण निरीह नहोस्। न्यायका लागि आवाज उठाउने 500 नेपाली विद्यार्थीले भोगेको अपमान कुनै वस्तुसँग सौदाबाजी नगरियोस्। प्रकृति लम्साललाई न्याय दिन नसके हजारौं नेपाली चेलीहरूले भारतमा दुःख पाइरहनेछन्। अन्यायमा परेका विद्यार्थीलाई न्याय दिलाउन नसके भारतका विभिन्न विश्वविद्यालयमा पढ्न पुगेका लाखौं नेपाली विद्यार्थीहरू सदैव अपमानित बनिरहनेछन्। भारतमा कति विद्यार्थी छन् सरकारको गणनामा छैन होला, तर यो घटनामा सरकारले नेपाली विद्यार्थीको हितमा उभिन नसके सयौं नेपाली विद्यार्थीले भारतमा सदैव अपमानित भइराख्नु पर्नेछ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म बिभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। भारतको ओडिसा स्थित एक विश्वविद्यालयमा नेपाली विद्यार्थी मृत फेला, छानबिनको माग गर्ने विद्यार्थीमाथि दमन, स्वदेश फर्किन बाध्य पारिँदै कूटनीतिक पहलमा सरकार सुस्त।
सांसदहरूकै कारण संसद गैर जिम्मेवार बन्दै हाजिर गरेर बेपत्ता हुने प्रवृत्तिका कारण कार्यसूची प्रभावित, बोल्ने विषयमा हेक्का नराख्दा सांसदहरू बने हाँसोको पात्र।
बालबालिकालाई सही बाटोमा लैजाने सुधार गृह नै गलत बाटोमा जाँदै हिंसा र लागु औषध सेवन विकराल, क्षमताभन्दा धेरै र वयस्क समेत राख्दा जोखिम बढ्यो।
रुस युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाले रुससँग वार्ता गर्ने, युक्रेनको सहभागिता बिना दुई देशबीच हुने सहमति स्वीकार्य नहुने राष्ट्रपति जेलेन्स्कीको भनाई।
र काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा नेपाल र किर्गिस्तान बीचको खेल जारी। पहिलो खेलमा म्यानमारले लेबननलाई 3-1 गोल अन्तरले हरायो।
प्राइम समाचार अब विस्तारमा। भारतको ओडिसा स्थित KIIT विश्वविद्यालयको होस्टेलमा नेपाली विद्यार्थी प्रकृति लम्साल मृत फेला परेको विषय शंकास्पद देखिएको छ। भारतीय विद्यार्थीले लगातार दुर्व्यवहार गरे पनि कलेज प्रशासनले चासो नदिएको भन्दै नेपाली विद्यार्थीले घटनाको निष्पक्ष छानबिनको माग गरेका थिए। तर कलेज प्रशासनले प्रदर्शनमा उत्रिएका विद्यार्थीमाथि दमन गर्दै नेपाल फर्काएपछि यो घटनाले उग्र रूप लिएको छ।
भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा बीटेक अध्ययनरत नेपालकी विद्यार्थी प्रकृति लम्साल आइतबार मृत फेला परिन्। उनले आत्महत्या गरेको कलेज प्रशासनले दावी गरे पनि घटना शंकास्पद देखिएको छ। सो कलेजमा 500 भन्दा धेरै नेपाली विद्यार्थी अध्ययनरत रहेका छन्। उनीहरूले सोमबार घटनाको निष्पक्ष छानबिन हुनुपर्ने मागसहित कलेज परिसरमै प्रदर्शन गरे। भारतीय विद्यार्थी आद्विक श्रीवास्तवले लम्साललाई लगातारको दुर्व्यवहार गर्ने गरेकोले यसलाई नेपाली विद्यार्थीले शंकास्पद मानेका हुन्। उनीहरूले यस विषयमा कलेज प्रशासनलाई यसअघि जानकारी गराए पनि समाधानका लागि कुनै पहल नगरेको आरोप लगाएका छन्। दुर्व्यवहार गर्ने भारतीय विद्यार्थीमाथि कारबाहीको माग गर्दै प्रदर्शन गर्न थालेपछि कलेज प्रशासनले सोमबार सबै नेपाली विद्यार्थीलाई कलेज छाड्न सूचना जारी गर्यो। यसपछि पनि प्रदर्शन नरोकिएपछि 500 भन्दा धेरै नेपाली विद्यार्थीलाई विश्वविद्यालयले भुवनेश्वर र कटक रेलवे स्टेशनमा ल्याएर छोडिदिएको छ। यतिबेला उनीहरू सोही स्टेशनमा अलपत्र परेका छन्। घटनापछि सामाजिक सञ्जाल मार्फत कलेज प्रशासनको चर्को आलोचना भइरहेको छ। सार्वजनिक भएका केही भिडियोहरूमा कलेज प्रशासनले नेपाली विद्यार्थीहरूलाई निकै होच्याएर अपमान गरेको देख्न सकिन्छ।
40,000 बच्चों को आदमी खिला रहा, पढ़ा रहा है फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा, उतना बजट होगा।
भारतीय संचार माध्यमहरूले दुई देश बीचको सम्बन्ध बिग्रिएपछि यो घटना भएको उल्लेख गरेका छन्। त्यसो त प्रकृतिले यसअघि एक पुरुषबाट अति नै दुर्व्यवहारको सामना गर्नु परेको बताउने गरेको उनका साथीहरूले बताएका छन्। यसबारे कलेज प्रशासनलाई लिखित जानकारी गराए पनि कुनै पनि सहयोग प्राप्त नभएको गुनासो प्रकृतिले गर्ने गरेकी थिइन्। विश्वविद्यालयका रजिस्ट्रार जयाना राजन मोहन्तीले प्रकृति प्रेम सम्बन्धमा रहेको र आफ्नो पार्टनरको दुर्व्यवहार सहन नसकेर आत्महत्या गरेको बताएका छन्। प्रहरीले आरोपित पुरुषलाई पनि पक्राउ गरेको उनले जानकारी दिए, तर घटनालाई विद्यार्थीले अति रञ्जित गरेको भन्दै सेक्युरिटी मार्फत दमन गरेको भिडियोहरू सार्वजनिक भइरहेका छन्। नेपाली विद्यार्थीमाथि चर्को दमन भएका सामग्रीहरू यत्र तत्र हुँदा समेत नेपालबाट भने समस्या समाधानका लागि कुनै कूटनीतिक पहल भएको छैन। दिउँसो 4 बजेतिर प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत घटनाको जानकारी पाएको र सरकारले कूटनीतिक तवरले बुझ्दै सम्पर्कमा रहेर काम गरिरहेको उल्लेख गरेका थिए। उनले सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी गराउँदा 500 भन्दा बढी विद्यार्थीलाई कलेज प्रशासनले रेलवे स्टेशनमा ल्याएर छाडिसकेको थियो। त्यसो त यस विषयमा सोमबारको प्रतिनिधि सभा बैठक मार्फत सांसदहरूले सरकारको ध्यान आकर्षण गराउन चाहेका थिए। बैठक सुरु हुन साथ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले आकस्मिक समय माग गरेकी थिइन्, तर आकस्मिक समयमा बोल्न पहिले नै नाम नटिपाएको भन्दै सभामुखले बोल्न समय दिएनन्। सो क्रममा उनीहरूबीच लामै सवाल जवाफ भएको थियो।
मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँबाट समय लिएर मात्रै बोल्न पाइन्छ, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु।
छिमेक देशमा अध्ययनका लागि गएका आफ्ना नागरिक मृत फेला परेको दोस्रो दिन समेत नेपाल सरकारले जानकारी नपाउनु आफैमा खेदजनक छ।
नेपाल सरकारले तुरुन्तै त्यस्ता घटना घट्यो भने, घटेको जानकारी हुँदा बित्तिकै नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित चाहिँ विद्यार्थीहरूको निगरानी गर्ने, प्रोटोकल मिलाएर सम्बन्धित चाहिँ पक्षलाई कुराकानी गरेर तुरुन्त चाहिँ विद्यार्थीहरूलाई परेका समस्याहरू निकास दिनको निम्ति पहल गर्नुपर्छ।
त्यसमाथि निष्पक्ष छानबिनको माग गर्दा बल प्रयोग गरेर विद्यार्थीलाई नेपाल फर्काउनुले पनि एक विश्वविद्यालयको हेपाहा प्रवृत्ति छताछुल्ल भएको छ। यस्ता घटनामा कूटनीतिक पहल मार्फत समस्या समाधान गर्न सरकारले फास्ट ट्र्याक मार्फत काम अघि बढाउन आवश्यक छ। अन्यथा यसको असर भारतमा अध्ययनरत अन्य हजारौं नेपाली विद्यार्थीमा नपर्ला भन्न सकिँदैन। लोकतान्त्रिक शासन पद्धतिमा संसदलाई राज्यको सार्वभौम अङ्ग मानिन्छ र हो पनि। लोकतन्त्रको संस्थागत विकासका लागि चलायमान संसद अपरिहार्य हुन्छ। राष्ट्रमा विधिको शासन, सुशासन, जनमुखी र पारदर्शी शासन प्रणालीको स्थापना एवं सम्वर्धनका लागि संसदले नेतृत्वदायी भूमिका खेल्नुपर्छ। तर पछिल्लो समय जनताको सार्वभौम संसद संसद जस्तो छैन। हाजिरी गरेर भत्ता पकाएपछि बेपत्ता हुने र संसदमा बोल्ने विषयमा बिना तयारी हल्का एवं गलत धारणा राखेर संसदलाई हँसी मजाकको थलो बनाउने सांसदहरू बढेका छन्।
घर बस्दा बस्दा तपाईँलाई बोर लाग्यो भने संसद बैठकमा हुने अनेकौं दृश्य हेर्नु भए हुन्छ भन्दा तितो सुनिएला, तर आजभोलि मुलुकको सार्वभौम संसदभित्र यस्तै अनेकौं रोचक दृश्यहरू देखिन थालेको छ। संसद बैठक चलिरहँदा कोही बैठकमै निदाइरहेको देखिन्छ, कोही मोबाइलमा व्यस्त, कोही सांसद संसद आउने, हाजिर लगाउने, भत्ता पचाउने अनि टाप कस्ने। यदि कोही सांसद बैठकमा भाग लिएर बोल्न थालेछ भने पनि के के बोल्छन् बोल्छन्। आइतबारको संसद बैठकमा नेकपा एमालेको अर्घाखाँचीबाट समानुपातिक सांसद रहेकी बिजुला रायमाझी, जो पेसाले पहिला सामुदायिक विद्यालयको नेपाली विषयको शिक्षिका समेत हुन्, तर उनले संसदमा बोलेको न उनले नै बुझिन् न सुन्नेले नै बुझे। यो हेर्नुहोस्।
हिजो पोखरामा पर्यटन वर्ष 2025लाई उद्घाटन गर्ने क्रममा भएको दुर्घटनामा परी घाइते हुनुभएका उप प्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका मेयरप्रति हार्दिक शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
सोमबार नै संसदमा यस्तै अर्को रोचक दृश्य देखियो। कार्यसूची अनुसार गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी विधेयकमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची थियो, तर उनले संसदको रोस्टरमा पुगेर नागरिकता ऐनमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरे। त्यसपछि सबै सांसद अलमलमा परे। कतिसम्म भने सभामुख समेत अलमलमा परेपछि नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले गृहमन्त्री र सभामुखको गल्ती सच्याइदिए।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब नेपाल प्रहरी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। उच्चारणमा त्यस्तो भएको भए त्यसलाई सच्याउन सुझाव दिनुभएकोमा धन्यवाद छ। प्रहरी विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव मानेर प्रहरी विधेयकमै छलफल गराइने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
आइतबार संसद बैठकमा उपस्थित भएर 220 जना सांसदले हाजिर गरे, तर गणपूरक संख्या कोरम यकिन गर्दा भने जम्मा 68 जना मात्रै सांसद फेला परे। संसद सचिवालयका अनुसार 152 जना सांसदले हाजिर गरेर हिँडेका छन्, जसको कारण संसदको आइतबारको कार्यसूची नै प्रभावित भयो। आइतबार गृहमन्त्री रमेश लेखकले नागरिकता ऐन संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गर्ने कार्यसूची थियो, तर कोरम नपुगेका कारण यो प्रस्ताव निर्णयार्थ पेश हुन पनि सकेन। संसदको कुर्सीहरू रित्तो हुने रोग नौलो होइन। सोमबार पनि यही दृश्य संसदमा पुनरावृत्त भएको थियो। जनताको आवाज बुलन्द गर्ने नीति नियम ऐन कानुन बनाउनु पर्ने सार्वभौम संसदको गरिमा राख्न नसकेको भने यी तथ्यहरूले अवश्य पुष्टि गरेको छ। यसबारे स्वयं सांसदहरूले स्वीकार गरेका छन्।
पार्टीले प्रमुख सचेतकज्यूहरूलाई कडा निर्देशन दिएछ, अबदेखि त्यस्तो नहुने गरी काम अगाडि बढ्छ।
कतिपय जानकारी लिने दिने कुराको ग्याप भएको, अरू कुनै समस्या छैन।
संसद चलायमान हुन नसकेकोमा मुलुकमा अस्थिरता, अन्यल र अनिश्चितता बढ्न सक्छ र बढ्नेछ। यसअघिका संसद बैठकहरूलाई हेर्ने हो भने पनि यस्तै अनौठो र अपाच्य दृश्यहरू संसदमा पटक पटक देखिँदै आएको छ। चुनावमा जनतामाझ गरेका बाचा र आश्वासन बिर्सिने, आफ्नै स्वार्थमा रमाउने, देश र जनताप्रति उत्तरदायी नदेखिने प्रवृत्ति संसदहरूमा बढ्दो छ। जनताको आवाज बुलन्द गर्नुपर्ने संसद सत्ता पक्ष र विपक्षी दलहरूको भाषण गर्ने थलो बन्दै आएको छ। अझै भनौँ, संसदलाई सत्ताको रबर स्ट्याम्प मात्र बनाइँदैछ, बनाउन खोजिएको छ, जुन राष्ट्रकै लागि घातक हो।
सांसदहरू संसदप्रति उत्तरदायी बन्न नसक्दा ऐन कानून निर्माण प्रभावकारी बन्न सकेको छैन। यसै विषयमा आज हामीले सांसद तथा मन्त्रीको प्रतिक्रिया लिएका छौँ। हेरौँ उनीहरूको धारणा आजको आम आवाजमा।
सांसद लामो चलेको हुनाले नि मान्छेहरू अब 5 बजे 6 बजेपछि अब कोही बसमा आउने, कोही हिँडेर जाने, एक्लै बस्ने, अनि महिला साथीहरू बढी भएको हुनाले उहाँहरूले हतार पनि हुन्छन्। तर यो चिजहरूप्रति तपाईँले भनेकोमा हामीले चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ, हामी चाहिँ त्यसमा गम्भीर हुन्छौँ। अब।
र त्यस्तो आएर हाजिर मात्रै गर्ने त भएन नि, कहिले संसदमा जिम्मेवारीपूर्ण व्यवहार गर्नु पर्यो। अब आफ्नो काम हेरेर कहिले कहिले चाँडै पनि जानुपर्छ होइन। त्यो अब हिजो त एउटा विधेयकै पास भएन अरे, त्यो चाहिँ त चिन्ताकै कुरा हो। हिजो त मेरो त त्यो एउटा काम परेको थियो, त्यो नेवा मिस नेवा क्राउन गर्ने, त्यसले मैले चाहिँ धेरै बस्न सकिनँ। तर आफूले बेला बखत दिएर सदनप्रति आफ्नो कर्तव्य निर्धारण गर्नुपर्छ।
मात्रै 1 बजे नगरेर बरु पहिला चाहिँ 10 बजे 11 बजे चाहिँ गरेको भए त्यो चाहिँ भनौँ 2-3 घन्टाको टाइम चाहिँ अब छिटो हुन्थ्यो। अब 1 बजीबाट सुरु गर्छ, अब बेलुका 5-6 बजे हुन्छ। अब त्यो एउटा भोजमा नगइदिउँ, भोलि जनताको ठाउँमा चाहिँ फलाना मान्य आएन रे, फलाना मन्त्री आएन रे भन्ने कुरा जनताहरूको गुनासो हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आज यो अहिले यो चाहिँ यो कारणले गर्दाखेरि मान्यहरूको चाहिँ त्यो कोरम नपुगेको कारण त्यो हो।
अहिले संसदमा जे विषय खास गरिकन संसदमा जनताका विषयहरू अहिले दायित्व र जिम्मेवारीभित्र खास गरी कानुन निर्माण गर्ने कुरामा सांसदको भूमिका अहम रहन्छ, महत्त्वपूर्ण रहन्छ। त्यसमा स्वयं सांसदज्यूहरूले पनि यो कुरालाई मनन गर्नुपर्ने हुन्छ।
प्रतिनिधि सभामा आजदेखि नेपाल प्रहरीमाथि सामान्य छलफल सुरु भएको छ। विधेयक पेश गर्ने क्रममा गृहमन्त्री र सभामुख झुक्किँदा सांसदले सम्झाइदिनु परेको थियो। त्यसपछि अघि बढेको छलफलमा सांसदहरूले विधेयकको स्वागत गरेका छन् भने विभिन्न सुझाव पनि दिएका छन्।
प्रतिनिधि सभाबाट नेपाल नागरिकता दोस्रो संशोधन विधेयक सम्बन्धी प्रस्ताव स्वीकृत भएको छ। सोमबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरेको प्रस्ताव स्वीकृत गरेको हो।
मान्य सदस्यहरू, अब मिति 2081 साल फागुन 4 गतेको बैठकमा गणपूरक सङ्ख्याको अभावमा निर्णयार्थ प्रस्तुत हुन बाँकी नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
प्रस्ताव पेश त भयो, तर गृहमन्त्री रमेश लेखक झुकिएर सोमबारको बैठकमा नेपाल प्रहरी विधेयकमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव अगाडि बढाउने चौथो कार्यसूची थियो। यसअनुसार सभामुखले प्रस्ताव प्रस्तुत गर्न गृहमन्त्री रमेश लेखकलाई समय दिए, तर गृहमन्त्री लेखकले रोस्ट्रममा पुगेर नेपाल प्रहरी विधेयक होइन, नागरिकता ऐन संशोधन विधेयकमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव राखे।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
गृहमन्त्री झुकिएको कुरा सभामुखले पनि थाहा पाएनन्। त्यसपछि सभामुख घिमिरेले छलफलमा भाग लिन चाहने सांसदहरूले सभामुखको ड्याससँगै बसेका कर्मचारीलाई 5 मिनेटभित्र नाम उपलब्ध गराउन अनुरोध गरे। गृहमन्त्री झुकिएको थाहा पाएपछि नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले आफ्नो शब्द सच्याउन सभामुखलाई आग्रह गरे। गल्ती भइसकेको कुरा रामहरिले सम्झाएपछि मात्र सभामुखले थाहा पाए। सचिवालयका कर्मचारीलाई सोधेपछि बल्ल गल्ती भएको थाहा पाए। सभामुख घिमिरेले उच्चारणमा त्यस्तो भएको भन्दै सच्याउन सुझाव दिएकोमा सांसद खतिवड़ालाई धन्यवाद दिए।
उच्चारणमा त्यस्तो भएको भए त्यसलाई सच्याउन सुझाव दिनुभएकोमा धन्यवाद छ। प्रहरी विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव मानेर प्रहरी विधेयकमै छलफल गराइने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
त्यसपछि नेपाल प्रहरीमाथि सामान्य छलफल अघि बढ्यो। छलफलका क्रममा सांसदहरूले विधेयकले कानूनको रूप लिएपछि प्रहरीसँग सम्बन्धित धेरै समस्या समाधान हुने विश्वास व्यक्त गरे। विशेष गरी लामो समयदेखि अल्झिएको प्रदेश प्रहरी सञ्चालन सम्बन्धी समस्या समाधान सांसदहरूको दावी छ।
यो विधेयक आइसकेपछि अब प्रहरी समायोजनका विषयहरू, प्रदेश प्रहरीका कानुनहरू बन्न पनि सजिलो बाटो खुलेको छ। यसले त्यो बाटोलाई पनि खुल्ला गर्छ। सधैँ प्रदेशबाट आवाज आउने गरेको थियो, हामीले प्रहरी सम्बन्धी कुनै पनि किसिमको विधेयक नबन्दा, केन्द्रीय कानुन नबन्दा, सङ्घीय कानुन नबन्दा हामी अगाडि बढ्न सकेनौँ भन्ने कुराको जुन गुनासो बारम्बार रूपमा आइरहेको थियो, त्यो गुनासोलाई पनि यसले सम्बोधन गर्ने नै छ।
ऐनलाई खारेज गर्दै नयाँ ऐन बनाउने अवस्था सिर्जना भएको छ र यो आजको आवश्यकता, विशेष गरी नेपालको संविधानको धारा 268 को कार्यान्वयनको सन्दर्भमा पनि यो ऐन आएको छ। हामी सङ्घीय प्रणालीमा गएका छौँ। धारा 268 ले सङ्घमा पनि नेपाल प्रहरीको व्यवस्था गरेको छ र प्रदेशमा पनि प्रदेश प्रहरीको व्यवस्था गरेको छ। र यो विधेयकले अब प्रदेशमा पनि प्रहरी सङ्गठनको गठन, सञ्चालनको व्यवस्थापन गर्ने बाटो खोल्नेछ।
विधेयकमा प्रहरी संगठन समय सापेक्ष, व्यवस्थित, सुदृढ र क्रियाशील बनाउने विभिन्न व्यवस्थाहरू उल्लेख छ। तर विधेयकमा राखिएका केही प्रस्तावहरूले प्रहरीको जिम्मेवारी खोसिने बहस चलिरहेको छ। विधेयकमा उल्लेखित प्रहरी परिचालन, नियन्त्रण, निर्देशन लगायतका प्रस्तावनाहरूले प्रहरीलाई बलियो र सक्षम भन्दा पनि कमजोर बनाउने विषय बहसमा आएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा सडक दुर्घटना, आत्महत्या, लागु औषध दुर्व्यसन, राजस्व चुहावट र साइबर अपराध प्रमुख सुरक्षा चुनौतीको रूपमा रहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार सहकारीको रकम अपचलन र ठगीका उजुरी पनि बढ्दो क्रममा छ।
गृह मन्त्रालयका अनुसार नेपालमा हाल प्रमुख 5 सुरक्षा चुनौतीहरू छन्, जसमा सडक दुर्घटना, आत्महत्या, लागु औषध दुर्व्यसन, राजस्व चुहावट र साइबर अपराधलाई प्राथमिकतामा राखेर नियन्त्रण गर्ने मन्त्रालयको योजना छ। सडक दुर्घटनाको तथ्याङ्क केलाउँदा गत आर्थिक वर्षको साउन महिनादेखि पौष महिनासम्ममा 12,856 दुर्घटनामा 1,149 जनाले ज्यान गुमाएका छन् भने यस आर्थिक वर्षको साउन महिनादेखि पौष महिनासम्ममा 11,338 दुर्घटनामा 1,233 जनाले ज्यान गुमाएका छन्। गत वर्षको 6 महिनाको तुलनामा यस वर्षको 6 महिनामा सडक दुर्घटना संख्या घटे पनि मृत्यु संख्या बढेको छ। यसले सडक सुरक्षामा गम्भीर नबन्दा नागरिकले ज्यान गुमाइरहेको देखिएको छ।
पुससम्मको त्यहाँ तपाईँले हेर्नुभयो भने 80 पुसमा हाम्रो 2111 थियो, अहिले चाहिँ हेर्नुभयो भने 2276 छ। कुनै महिना दुर्घटना बढेका छन्, कुनै महिना घटेको छ, होइन? कहिले दुर्घटना धेरै भएका छन् तर क्याजुअलिटी कम छ। यो हाम्रो प्याटर्न छ। यसले हाम्रो के देखाउँछ भने यो पनि एउटा सिरियस सेक्युरिटी च्यालेन्ज हो र हामीले यसमा लड्नुपर्ने छ। यसमा चेतना फैलाउने कुरामा सञ्चार जगतको पनि भूमिका छ।
लागु औषध सम्बन्धी मुद्दा दर्तामा गत आर्थिक वर्ष 2080-81 मा कुल 1959 मुद्दा दर्ता भएकामा 3033 जना पक्राउ परेका थिए। यता चालु आर्थिक वर्षको हालसम्ममा 3683 मुद्दा दर्ता भएका छन् भने 2364 जना पक्राउ परेका छन्। तथ्याङ्कलाई हेर्दा सरकार सीमा नाकामा लागु औषध ओसार पसार नियन्त्रण र कडाई गर्ने विषय बारम्बार दोहोर्याउँदै आए पनि मुद्दा संख्या भने बढिरहेको छ, जसले आपराधिक घटनामा पनि बढोत्तरी गर्ने निश्चित छ।
किन बढ्यो यो महिना?
भनेर। त्यो भएका कारणले उहाँहरूले अहिले हाम्रो सबै जिल्लातिर केही न केही अब यो लापासे र मापासे जाँचलाई अलि बढाउने। अब कतिपय जिल्लाहरूबाट हामीलाई रिपोर्ट आउँछ तपाईँको 40जना मान्छेहरूलाई समात्यो, तपाईँको 20जना चाहिँ तपाईँको लागु पदार्थ सेवन गर्ने, किनभने त्यसले धेरै एकजना मान्छे आफूले लागु पदार्थ सेवन गर्छ, धेरै यात्रुहरूको जीवन जोखिममा पर्ने अवस्था छ होइन। त्यो कारण ट्राफिक सङ्केतहरूलाई चुस्त राख्ने, स्थानीय सरकारहरूसँग बसेर सडकमा यो बिस्कुनहरू जथाभावी मधेसतिर हेर्नुभयो भने त्यो छ, तिनीहरूलाई अहिले अभियानको रूपमा सुरु गर्न भनेर मन्त्रालयले भनेको छ। त्यसमा केही कामहरू भएका छन्।
सूचना प्रविधिको विकासले निम्त्याउने विनाश पनि प्रहरीको प्रमुख चुनौती बनिरहेको छ, जसमा सबैभन्दा धेरै उजुरी सामाजिक सञ्जाल सम्बन्धी रहेको छ। साइबर अपराध सम्बन्धी चालु आर्थिक वर्षको हालसम्मको मितिमा 10,776 मुद्दा परेका छन्। त्यसमा पनि सबैभन्दा धेरै फेसबुक, इन्स्टाग्राम, वाट्सएप लगायत अन्य सामाजिक सञ्जालबाट उजुरी परेका छन्। साइबर अपराधमा बढिरहेको ग्राफले भोलिका दिनमा पनि थप चुनौती ल्याउने पक्का छ। गृह मन्त्रालयका अनुसार हाल सबैभन्दा बढी उजुरी र मुद्दा दर्ता संख्यामा सहकारीको रकम अपचलन र ठगीका घटना रहेका छन्, जसमा गत आर्थिक वर्ष 2080-81 मा 11 अर्ब 68 करोड 65 लाख भन्दा बढी रकम बिगो दावी गरिएको छ। साथै प्रदेश र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा गरी 101 मुद्दा दर्ता भई 294 जना पक्राउ र 870 फरार छन्। यस्तै चालु आर्थिक वर्षको माघ 24 सम्ममा 5 अर्ब 11 करोड 20 लाख भन्दा बढी बिगो रकम दावी गरी 48 मुद्दा दर्ता भएका मध्ये 43 पक्राउ पर्दा 350 जना अभियुक्त फरार सूचीमा छन्। यसले पक्राउ भन्दा फरारको संख्या बढ्नुले सुरक्षा निकायको कार्यक्षमतामाथि प्रश्न उठेको छ।
बाल बेजियाईलाई सुधार गर्ने बाल सुधार गृहलाई नै सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ। बालबालिकालाई सुधार्ने र सही बाटोमा हिँड्न सिकाउनु पर्ने बाल सुधार गृह नै यातना गृहका रूपमा स्थापित हुँदै गएका छन्, जसका कारण तनावका घटना बढिरहेका छन्। सुधारका लागि पठाइएका बालबालिका कैदी जस्तै जीवन जिउन बाध्य त छन् नै, सुधार गृहमा नै लागू औषध ओसार पसार हुँदा हिंसात्मक घटनाहरू भइरहेका छन्।
कानून विपरीतका क्रियाकलापमा संलग्न विभिन्न कसुरजन्य कार्य गरेका बालबालिकालाई सुधार गर्ने उद्देश्यले सञ्चालनमा ल्याइएका बाल सुधार गृहलाई नै सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ। पछिल्लो समय बाल सुधार गृहहरू तनावग्रस्त बन्न थालेका छन् भने ज्यानै लिने जस्ता हिंसात्मक घटनाहरू हुने गरेका छन्। सुधार गृहको अवस्था नै नराम्रो हुँदा कतिपय बालबालिका कैदी जस्तो जीवन जिउन बाध्य छन् भने सुधार गृहमा नै लागु औषध ओसार पसार हुँदा बालबालिका हिंस्रक बन्दै गएका छन्। विभिन्न अपराधमा संलग्न 18 वर्ष मुनिका बालबालिकालाई बाल सुधार गृहमा राख्ने गरिन्छ, तर ती सुधार गृहमा बालबालिका भन्दा धेरै वयस्कको राज चल्ने गरेको छ। यसलाई प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले गरेको स्थलगत अध्ययनको प्रतिवेदनले पनि पुष्टि गरेको छ।
क्षमताभन्दा बढी बालबालिकाहरू राखिएको पायौँ हामीले होइन। त्यसपछि त्यहाँको सुरक्षाको विषय पनि अब चाहिँ जति व्यवस्थित हुनुपर्ने हो त्यो खालको चाहिँ कम पाइयो होइन। अनि त्यसपछि उनीहरूलाई जुन बालबालिकाहरूलाई बाल सुधार गृह सुधारको निमित्त त्यहाँ राखिएको हो र सुधारको निमित्त चाहिने आवश्यक वातावरण पनि हामीले जस्तो शैक्षिक वातावरणदेखि लिएर स्वास्थ्यको कुराहरू, खानपानकै कुराहरू होइन, विभिन्न प्रकारका अब चाहिँ अभावहरू, समस्याहरू पनि त्यहाँ पाइयो।
देशका विभिन्न 3वटा सुधार गृहको समितिको अध्ययनले नै बाल सुधार गृह असुरक्षित हुन पुगेको निष्कर्ष निकालेको थियो। समितिको अध्ययन प्रतिवेदन अनुसार कुन सुधार केन्द्रको अवस्था कस्तो छ हेर्नुहोस् यो तथ्याङ्क। बाल सुधार गृहका क्षमता र अवस्था। विराटनगर बाल सुधार गृह जम्मा क्षमता संख्या 50 जना, राखिएको संख्या 222 जना, बालक 96 जना, वयस्क 118 जना। वीरगञ्ज बाल सुधार गृह जम्मा क्षमता संख्या 50 जना, राखिएको संख्या 119 जना, बालक 65 जना, वयस्क 52 जना। जयन्दु बाल सुधार गृह जम्मा क्षमता संख्या 190 जना, राखिएको संख्या 240 जना, बालक 147 जना, वयस्क 93 जना। तथ्याङ्कले नै देखाएको छ कि ती बाल सुधार गृहमा क्षमता भन्दा बढी मात्र होइन, बालबालिका भन्दा बढी वयस्क राखिएका छन्। केही समय अघि बाँकेको डुडुवा गाउँपालिकामा रहेको जयन्दु बाल सुधार गृहमा दुई समूहबीच झडप हुँदा एकजनाको मृत्यु भयो भने 11 जना घाइते भए। झडप हुनुको प्रमुख कारण गाँजा र लागु औषध थियो। बाल सुधार गृहमा अभिभावकले नै लागु औषध ओसार पसार गर्ने गरेका छन्। सुधार गृहमा हुने झडपको मुख्य कारण पनि लागु औषध नै रहेको छ।
पछिल्लो चरण चाहिँ फेरि अब उमेरको कारणले गर्दाखेरि उहाँहरू 18 वर्षभन्दा माथिका पनि हामीले त्यहाँ पायौँ बाल सुधार गृहमा। त्यो बालबालिकाहरू एउटा, अर्को चाहिँ जो 18 वर्षभन्दा माथिका हजुर वयस्कहरू पनि त्यहाँ हामीले पायौँ। र कतिपय ठाउँमा झडपहरू हुँदाखेरि चाहिँ त्यो बालबालिकाहरू र ती जुन 18 वर्षभन्दा माथिकाहरूको बिचको झडप जस्तो पनि हामीले देख्यौँ, जस्तो जयन्दु बाल सुधार गृहमा पनि त्यो देखियो।
नेपालका बाल सुधार गृह मात्र होइन, अन्य सुधार केन्द्रको पनि हालत उस्तै नै छ। केही दिन अघि मात्र बाराको नवजन्म सुधार केन्द्रमा 15 दिन अगाडि भर्ना भएका प्रदीप प्रसाद मण्डलले मुर्गा बन्न नमान्दा सामूहिक कुटपिटबाट मृत्यु भएको छ। अनुशासन भङ्ग गरेको भन्दै दिएको सजाय नमान्दा उनको कुटपिट गरी हत्या गरिएको हो। यसरी सुधार गृहमा नै हत्या भइरहँदा सरकार भने मूक दर्शक बनेर बसेको छ। मापदण्ड पूरा नगरी खुलेका सुधार गृहहरूको अनुगमनमा सरकारको ध्यान नजाँदा यस्ता हिंसात्मक घटनाहरू बढिरहेका छन्।
चर्चित टिभी रियालिटी सो कमेडी दरबारको 27औं श्रृङ्खलाबाट अब नयाँ अनुहार र नयाँ प्रस्तुतिका साथ हेर्न पाइने भएको छ। 26औं श्रृङ्खलासम्म कमेडी दरबारमा महाराजको भूमिका निभाएका विजय बराल र कार्यक्रम होस्ट नम्रता श्रेष्ठ बाहिरिएका छन् भने चर्चित स्ट्यान्ड अफ कमेडियन मनोज गजुरेलको प्रवेश भएको छ।
नेपालमा प्रख्यात र चर्चित कमेडी सोको रूपमा परिचित कमेडी दरबारको 26औं श्रृङ्खलापछि अर्थात् 27औं श्रृङ्खलाबाट नयाँ प्रस्तुतिका साथ आउने भएको छ। 26औं एपिसोडसम्म आइपुग्दा विभिन्न विषय र समसामयिक विषयमा हास्य व्यङ्ग्य रूपमा प्रस्तुत गरी आम नेपालीको सामु चर्चित कमेडी सोको रूपमा प्रस्तुत भइरहेको थियो। पहिलो सिजनको रूपमा लिएको 26औं एपिसोडमा महाराजाको भूमिका निर्वाह गर्दै आएका विजय बराल व्यक्तिगत व्यस्तताका कारण निरन्तरता दिन नसक्ने भएका छन्।
आफ्नो काम आफ्नो प्रति कलाकारले जहिले पनि एउटा ठाउँ राखिरहनुपर्छ, जतिसुकै गाह्रो भए पनि आइदिनुपर्छ अब गर्ने, किनकि अगाडि बढ्ने त्यसैले नै हो हामीले। अनि त्यही नै हो प्रक्रिया, त्यही नै हो, कुनै छोडेको या हटाइएको भन्दा पनि हामी सहमतिमै सबै कुरा गरिरहेछौँ, सहमतिमै काम गर्दैछौँ। त्यही कामले नयाँ चिज, नयाँ सृजना, नयाँ शक्ति, नयाँ पावर आउँछ।
विजय बरालको भूमिकामा देखिन लागेका कलाकार मनोज गजुरेलले आफू महाराजाको रूपमा प्रस्तुत अझै प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर मेहनत गर्ने बताए।
हामीले जसरी पहिला व्यङ्ग्य गर्थ्यौँ अथवा विभिन्न विषयमा राजनीतिक, सांस्कृतिक, धार्मिक कुराहरूमा जोक गरिरहने विषयहरू गर्दाखेरि त्यसमा संवेदनशील हुनु जरुरी छ। जसले यदि हामी असंवेदनशील भएर नर्मली यो कमेडी मात्रै हो भन्ने हिसाबले आफ्नो कमेडी प्रस्तुत गऱ्यौँ भने यसले अघि ऋषिजीले भने देश बनाउँदैन, देश डुबाउँछ, आफू त डुब्छ नै, देश पनि डुबाउँछ, संस्कृति पनि डुबाउँछ। त्यसले गर्दा हामी कमेडी भनेको यो टफ पेसा हो, यो हँसाउने चिज मात्रै होइन। त्यसले गर्दा हँसाउँदै हँसाउँदै, फकाउँदै फकाउँदै, रमाइलो गराउँदै गराउँदै हामीले मान्छेलाई यो कमेडी दरबारले कमेडी घरबार बनाउनु छ।
पहिलो सिजनमा कार्यक्रम सञ्चालिकाको भूमिकामा रहेकी नम्रता श्रेष्ठ पनि 26औं श्रृङ्खलादेखि देखिने छैनन्। नम्रताको स्थानमा सजिना खनालले प्रस्तोताको भूमिका निभाउनेछिन् भने कार्यक्रममा निर्देशक समेत रहेका विकी अग्रवालले पनि साथ दिनेछन्।
यस्तो छ 26 एपिसोडसम्म अब के यही हो त, के यही हो त कमेडी दरबार भन्ने। तर अब हामी चाहिँ यहाँ आज प्रेस मिट राखेको कारण चाहिँ होइन, कमेडी दरबार अब यो मात्रै होइन, कमेडी दरबार अझै यसको पोटेन्सियल धेरै छ भनेर चाहिँ 27औं एपिसोडबाट हामीले देखाउने एउटा हामीले ट्राई गरेको छौँ। र यही भन्दै अरूहरूको कतिवटा क्वेसन यो पनि आइरहेको थियो कि के अब कमेडी दरबार बन्द भएको हो त, अब के 26वटा एपिसोडपछि कमेडी दरबार कन्टिन्यू हुँदैन त भन्ने प्रश्न छ। र त्यो प्रश्नको आन्सर पनि म के भन्न चाहन्छु भने होइन, कमेडी दरबार 27औं एपिसोडबाट फेरि नयाँ ऊर्जासँगै हामी फेरि आउनेछौँ।
कमेडी दरबार प्राइम टेलिभिजन एचडीबाट प्रसारण हुँदै आएको छ। टेलिभिजनका अध्यक्ष ऋषि धमलाले नेपालमा कमेडी दरबार जस्ता कमेडी सो विश्वमा नै परिचित गराउनु पर्ने धारणा राखे। अहिलेसम्मको एपिसोडमा कमेडी दरबार रियालिटी सोले पाएको चर्चाको प्रशंसा गर्दै थप सफलताका लागि धमलाले शुभकामना दिएका छन्।
समाजलाई रूपान्तरण गर्ने, समाजलाई सन्देश दिने, सन्देशमूलक कुरा आउनु पर्यो कमेडी दरबारमा। मनोजजी, भोलि केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपालले पनि कमेडी दरबारमा आएको सो त ओहो मननयोग्य रहेछ भनेर आत्मसात गर्न सक्ने कुरा होस्। डिजिटल लेभलमा त्यो महत्त्वपूर्ण एजेन्डाको रूपमा अगाडि बढोस् देशमा। अनि पो कमेडी दरबार कमेडी दरबार हुन्छ। गाउँघरमा कुना काप्चा, गरिब असहाय किसान मजदुरको सो बन्न पर्यो कमेडी दरबार।
वैदेशिक रोजगारीलाई नेपालीहरूको पीडा त्यहाँ समेटिनु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्ने हिम्मत र एजेन्डा त्यहाँ आउनु पर्यो।
27औं एपिसोडबाट कमेडी दरबारको महाराजाको भूमिका र कार्यक्रम सञ्चालिका परिवर्तन भए पनि महारानीको भूमिकामा भने गौरी मल्लले निरन्तरता पाउनेछिन्। सोलाई विक्की र श्रद्धा प्रसाईले निर्देशन गर्दै आएका छन्। पर्फर्मरका रूपमा थुप्रै कलाकारहरूको प्रस्तुति रहँदै आएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
बजार मापक नेप्सेमा दोहोरो अङ्कको सुधार आएको छ। आज 29.87 अङ्कले बढेको परिसूचक 2727.91 बिन्दुमा पुगेको हो। आज फाइनेन्स, जलविद्युत र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा ब्याङ्क, होटल, माइक्रो फाइनेन्स र अन्य समूहको सेयर 2% भन्दा धेरैले उकालो लागेको छ। समग्रमा बजार बढेको दिन सप्तकोशी विकास ब्याङ्कको सेयर भने 10%ले घटेको छ। आज कारोबार रकम पनि बढेको छ। हिजो 9 अर्ब 47 करोडको सेयर कारोबार भएकोमा आज 302वटा कम्पनीका 1 करोड 80 लाख किता सेयर 10 अर्ब 4 करोड रुपैयाँमा किनबेच भएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान 6 बजेर 39 मिनटमा सूर्योदय भयो भने साँझ 5 बजेर 56 मिनटमा सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6 बजेर 38 मिनटमा सूर्योदय र साँझ 5 बजेर 57 मिनटमा सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप अन्तर्गत जारी दोस्रो खेलको निर्धारित समय सकिँदासम्म नेपालले किर्गिस्तानमाथि 1-0 गोल अन्तरको अग्रता कायम गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी खेलको निर्धारित समय सकिँदासम्म नेपालले किर्गिस्तानमाथि 1-0 को अग्रतालाई कायम राखेको हो। अहिले निर्धारित समय सकिएर अतिरिक्त समयको खेल चलिरहेको छ। यसअघि पहिलो हाफमा विमला चौधरीले छैठौँ मिनटमा गरेको गोलको मद्दतमा नेपालले पहिलो हाफमा अग्रता कायम गरेको थियो। सोही अग्रतालाई कायम राख्न नेपाल अहिलेसम्म सफल भएको छ। यसअघि आज भएको पहिलो खेलमा म्यानमारले विजयी सुरुवात गरेको छ। उपाधि दावेदार समेत रहेको म्यानमारले लेबननलाई 3-1 गोल अन्तरले हरायो। म्यानमारको जितमा वेन थेङ्गी तुन, सोए ई तुन, सान थाआ थाआले समान 1-1 गोल गरे। लेबननको लागि लाइला स्कन्दरले सान्त्वना गोल फर्काइन्। बलियो म्यानमारले खेल अवधिभर आधा दर्जनभन्दा बढी गोलका सुन्दर अवसर पाए पनि लेबननकी गोलकिपर मार्सेला स्काइकीले उत्कृष्ट बचाव गरेकी थिइन्। जितसँगै म्यानमारले 3 अङ्क बनाएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको च्याम्पियनसिप राउन्ड रोबिन आधारमा हुँदैछ। लिगबाट शीर्ष 2 मा रहने टोलीले फाइनलमा स्थान बनाउनेछन्। खेल प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भारत स्थित एक विश्वविद्यालयमा नेपाली विद्यार्थी मृत फेला, छानबिनको माग गर्ने विद्यार्थीमाथि दमन, स्वदेश फर्किन बाध्य पारिँदै कूटनीतिक पहलमा सरकार सुस्त।
सांसदहरूकै कारण संसद गैरजिम्मेवार बन्दै हाजिर गरेर बेपत्ता हुने प्रवृत्तिका कारण कार्यसूची प्रभावित। बोल्ने विषयमा हेक्का नराख्दा सांसदहरू बने हाँसोको पात्र।
बालबालिकालाई सही बाटोमा लैजाने सुधार गृह नै गलत बाटोमा जाँदै हिंसा र लागु औषध सेवन विकराल, क्षमताभन्दा धेरै र वयस्क समेत राख्दा जोखिम बढ्यो।
रुस युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाले रुससँग वार्ता गर्ने, युक्रेनको सहभागिता बिना दुई देशबीच हुने सहमति स्वीकार्य नहुने राष्ट्रपति जेलेन्स्कीको भनाई।
र काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको दोस्रो खेलमा नेपाल विजय उन्मुख, किर्गिस्तानमाथि 1-0 को अग्रता कायमै। पहिलो खेलमा म्यानमारले लेबननलाई 3-1 गोल अन्तरले हरायो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।